मेरो राैतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियो सुरु गरौँ। हामी कक्षा 10 को सामाजिक अध्ययन विषय लिएर उपस्थित भएका छौँ। यस विषय अन्तर्गत हामी एकाइ 1 लिएर उपस्थित भएका छौँ। एकाइ 1 को शीर्षक रहेको छ हामी र हाम्रो समाज। एकाइ 1 हामी र हाम्रो समाजमा मूलत चारवटा पाठहरू रहेछ। पाठ 1 सामाजिकीकरण, पाठ 2 हाम्रा पहिचान, पाठ 3 विविधतामा एकता अनि पाठ 4 हाम्रा राष्ट्रिय गौरव। यी चारवटा पाठहरू एकाइ 1 अन्तर्गत समेटिएका छन्। यस एकाइबाट प्राप्त हुने सिकाइ उपलब्धि क नम्बर सामाजिकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न, ख नम्बर हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र राष्ट्रिय र सामाजिक एकता प्रवर्धन गर्न, ग नम्बर हाम्रा राष्ट्रिय गौरवको पहिचान र सम्मान गर्न। यी तीनवटा सिकाइ उपलब्धिका लागि हामी यो इकाइ अध्ययन गर्नेछौँ। अब चाहिँ हामी एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 1 सामाजिकीकरणबाट सुरु गरौँ। हामी प्रत्येक पाठका चाहिँ क्रियाकलाप अन्तर्गतका समाधानहरू, अभ्यासका प्रश्न र त्यसका उत्तरहरू र सामुदायिक कार्य अन्तर्गतका समाधानहरू यस भिडियोमा प्रस्तुत गर्नेछौँ। पाठ 1 सामाजिकीकरणबाट सुरु गरौँ। क्रियाकलाप हो। 1 नम्बर, तपाईँ र तपाईँका मिल्ने साथीसँग के के सामाजिकरणका सिप छन् एक अर्कामा तुलना गर्नुहोस् भनेको छ। यहाँ नमुनाका लागि हो, तपाईँले यसै गरी चाहिँ तुलना गर्नु। मसँग रहेका सामाजिकरणका सिपहरू के के छन्, साथीसँग के के रहेका छन् भनेर यसरी तालिकामा तुलना गर्न सक्नुहुन्छ। 2 नम्बरमा घर परिवार र तपाईँले सिकेका सामाजिकीकरणका गतिविधि सम्बन्धमा चित्र वा लेखका माध्यमबाट कक्षामा अभिव्यक्त गर्नुहोस् र साथीबाट पृष्ठपोषण प्राप्त गरी आफू सुधार गर्नुहोस्। यहाँ लेख दिएको छ, मैले परिवार सिकेका सामाजिकरणका गतिविधि शीर्षकमा चाहिँ लेख रहेको छ। लेखका माध्यम तपाईँ चित्रका माध्यमबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ साथीबाट पृष्ठपोषण प्राप्त गरेर गर्नुहोला यो लेखको नमुना। अब चाहिँ अभ्यासका गतिविधिलाई अभ्यासको 1 नम्बरमा सामाजिकीकरण भनेको के हो भनेर रहेको छ भने 2 नम्बरमा सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेर छ। सामाजिकीकरणको महत्त्व यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ 3 नम्बरमा प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस् भनेर छ। सोको समाधान दिएको छ। 4 नम्बर सामाजिकीकरणका माध्यम वा निकाय के के हुन्, तीमध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन भनिएको छ। सामाजिकरणका माध्यम वा निकायको यहाँ सूची बनाइएको छ। त्यसै गरेर चाहिँ त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण निकाय कुन हो आफ्नो विचारमा त्यसको कारणसहित यहाँ उल्लेख गरिएको छ भने 5 नम्बरमा मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यसलाई चाहिँ सामाजिकरणको प्रक्रिया के हो भन्ने कुराहरूसँग सम्बन्धित प्रश्न हो यो, सोको समाधान रहेको छ। त्यसै गरेर चाहिँ 6 नम्बरमा तपाईँले आफ्नो घर छिमेकमा कस्ता सामाजिकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन् लेख्नुहोस् भनेर सोको समाधान दिइएको छ। त्यसै गरी सामुदायिक कार्यतर्फ लागौँ। सामुदायिक कार्यमा छिमेकको कुनै एक घरका क्रियाकलाप अवलोकन गर्नुहोस् र तपाईँको परिवारमा भएका सामाजिकीकरणका अभ्याससँग तुलना गरी प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। सोहीसँग सम्बन्धित रहेर यहाँ समाधान प्रस्तुत गरिएको छ। यो नमुना अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एकाएक हामी र हाम्रो समाज अन्तर्गत पाठ 2 हाम्रा पहिचान सुरु गरौँ। क्रियाकलापको 1 नम्बर तपाईँले हामीले हाम्रा पहिचानको अध्ययन गरेको तथा आफ्नो सिकाइ र अनुभवका आधारमा निम्नलिखित तालिका पुरा गर्नुहोस् गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। 2 नम्बरमा वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानका मुद्दालाई ओझेलमा पारेको छ। आफ्नो मौलिकतालाई ह्रास उन्मुख बनाएको अवस्थामा हाम्रा पहिचान बचाइराख्ने उपायहरू समेटी दैनिक पत्रिकाका लागि एउटा लेख तयार पार्नुहोस् भनेर चाहिँ यहाँ विश्वव्यापीकरण र मौलिक पहिचान जोगाउने उपायहरू शीर्षकमा चाहिँ एउटा लेखको सामान्य नमुना दिइएको छ।
4 नम्बरमा दिइएको तालिकामा भाषा आयोग 2078 ले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषालाई प्रस्तुत गरेको छ। यसो कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। तालिका पाठ्यपुस्तकबाट हेर्नुहोला, यहाँ सकारात्मक प्रभावहरू केही मात्र यहाँ सूची बनाइएको छ। त्यसै गरेर चाहिँ अभ्यास अन्तर्गत 1 नम्बर हाम्रो पहिचान के के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। पहिचानको हाम्रो पहिचानहरू र अनि त्यसको महत्त्व गुणागत रूपमा उल्लेख गरिएको छ। 2 नम्बरमा पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। सोको समाधान रहेको छ यहाँ। त्यसै गरेर 3 नम्बरमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। 4 नम्बरमा अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ खोजी गरी प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ मैले मेरो स्थानीय तहको केही कार्यक्रमहरू उदाहरणका लागि उल्लेख गरेको छु। त्यसै गरेर चाहिँ अब एकाइ 1 अन्तर्गतको पाठ 3 विविधतामा एकता सुरु गरौँ। क्रियाकलापबाट सुरु गरौँ। नेपाली भाषा जात जाति संस्कृतिको विविधतामा एकताको सन्देश दिने चित्रकला प्रतियोगिता कक्षामा सञ्चालन गर्न उत्कृष्ट चित्र बुलेटिन बोर्डमा ट्रान्स गर्नुहोस् भनेर चाहिँ अब यसको लागि उत्तर लेखिरहनु पर्ने, यो प्रतियोगिता आयोजना गर्ने हो। 2 नम्बरमा विविधतामा एकता नेपालको पहिचान भन्ने शीर्षकमा एक वक्तित्व तयार पार्नुहोस्, वक्तृता तयार पार्नुहोस् भनेर चाहिँ यहाँ वक्तृताको नमुना प्रस्तुत गरिएको छ। नेपाली विषयमा तपाईँले वक्तृता पक्कै पनि सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ, कतिपय प्रतियोगितामा भाग पनि लिइसक्नु भएको छ। यहाँ वक्तृताको सामान्य नमुना दिई प्रस्तुत गरिएको छ तपाईँलाई। त्यसै गरेर 3 नम्बरमा नेपालको संविधानले विविधतालाई एकतामा समेट्ने प्रयास सम्बन्धी के कस्ता के के व्यवस्था गरेछ खोजी गरी लेख्नुहोस् भनेर चाहिँ यहाँ मैले केही व्यवस्थाहरू चाहिँ नमुनाका लागि प्रस्तुत गरेको छु। तपाईँले पनि अरू यसमा चाहिँ थप गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ 4 नम्बरमा नेपालको विविधता र एकता विश्वकै नमुना मानिन्छ, यसको वर्तमान अभ्यास थप सुधार गर्नुपर्ने पक्षलाई तालिकामा पुरा गर्नुहोस् भनेको छ। यहाँ विविधता अनि विद्यमान अवस्था र अभ्यास, सुधार गर्नु पक्ष र तरिका भनिएको छ। भौगोलिकको चाहिँ नमुनाका लागि पाठ्य पुस्तकमै दिएको हुनाले मैले यहाँ उल्लेख गरिनँ, पाठ्य पुस्तकबाट हेर्नुहोला, बाँकीको चाहिँ रहेको छ। त्यसै गरेर चाहिँ अब अभ्यास र त्यो अन्तर्गत प्रश्नोत्तर विविधतामा एकता नेपालको विशेषता भनेको के हो प्रश्न पार्नुहोस् भनेको छ, यसको समाधान छ। नेपाल विविधताले भरिएको देश हो भन्ने भन्नाले उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ, सोको समाधान रहेको छ। भने 3 नम्बरमा विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। विविधतामा एकताको महत्त्वलाई चाहिँ यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। अब चाहिँ हामी एकाइ 1 अन्तर्गतैको अन्तिम पाठ अथवा पाठ 4 हाम्रा राष्ट्रिय गौरवसँग सम्बन्धित क्रियाकलाप अभ्यास गर्छौँ। क्रियाकलापबाट सुरु गरौँ। दिएका चित्र अध्ययन गर्नुहोस्, यिनीहरूको नाम पत्ता लगाउनुहोस् र यिनीहरू किन राष्ट्रिय गौरव हुन् कारणहरू खोजी गरी प्रस्तुत गर्नुहोस् भनेर चाहिँ चित्र पाठमा दिइएको छ। यहाँ समाधान दिइएको छ। 2 नम्बरमा हाम्रा राष्ट्रिय गौरव बढाउने सम्पदाबाट देशलाई कस्तो फाइदा हुन्छ। तपाईँलाई बाँकी प्रश्नहरू अभ्यास पाठ्यपुस्तक अभ्यास गर्नबाट हेर्नुहोला। मैले चाहिँ यहाँ समाधान मात्रै प्रस्तुत गरेको छु। त्यसै गरेर चाहिँ अभ्यास अन्तर्गत 1 राष्ट्रिय गौरव भनेको के हो, 2 नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यस भन्नाले पुष्टि गर्नुहोस्, समाधान यहाँ प्रस्तुत छ। 3 नम्बर मानौ तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँको कुनै कार्यक्रममा तपाईँलाई चाहिँ त्यहाँको कुनै कार्यक्रम तपाईँलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषय वस्तु प्रस्तुत गर्नुहुन्छ भनिएको छ। त्यो अवसर प्राप्त भएमा तपाईँ नेपालका लागि पक्कै पनि निकै राष्ट्रिय गौरव बढाउने प्रस्तुत। मैले यहाँ केही उदाहरणका लागि राखेको छु, जस्तो शान्तिको देश, शान्तिका दूत, बुद्धको देश सम्बन्धी विषयवस्तु प्रस्तुत गर्न सकियो, विश्वको सर्वोच्च शिखर सगरमाथा सम्बन्धी विषयवस्तु प्रस्तुत गर्न सकियो, वेदका ज्ञाता वेदव्यास सम्बन्धी विषयवस्तु प्रस्तुत गर्न सकियो, वेदव्यासको भूमिका रूपमा यो एउटा पौराणिक सन्दर्भ पनि हो, जानकी र कलाकार अरनिको सम्बन्धी विषयवस्तु प्रस्तुत गर्न सकियो भने नेपालको भौगोलिक विविधता सम्बन्धी विषयवस्तु पनि यो गौरवको विषय हुन सक्दछ। 4 नम्बरमा चाहिँ हामी वीर नेपालीका सन्तति हौँ, कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नु। पक्कै पनि हामी वीर नेपालीका सन्तति हौँ, हामी शान्तिप्रेमी नेपालीका सन्तति हौँ। हाम्रो कसैले मानमर्दन गर्छ भने हामी त्यो मानमर्दन कुनै पनि अर्थमा स्वीकार गर्न सक्दैनौँ, हामी स्वाभिमानी हौँ। त्यसै गरेर चाहिँ सामुदायिक कार्यमा चाहिँ तपाईँ रहेको प्रदेश वा जिल्लामा राष्ट्रिय गौरवका विषय हुन सक्छन्, ती के के रहेछन्, तिनीहरूका विशेषता खोजी गरी प्रतिवेदन तयार पार्नुहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ मेरो प्रदेश मधेश प्रदेशको चाहिँ केही राष्ट्रिय गौरव र तिनका विशेषता चाहिँ राखेको छु, सँग सम्बन्धित भएर चाहिँ खोजी गरेको छु। शीर्षक राखेको छु मधेश प्रदेशमा रहेका राष्ट्रिय गौरव र तिनका विशेषता। अब अध्ययनका उद्देश्यहरू, प्रतिवेदनमा उद्देश्य पनि चाहिन्छ। मधेश प्रदेशमा राष्ट्रिय गौरवका विषय पहिचान गर्ने, ती गौरवका विषयमा का विशेषता खोजी गरी प्रस्तुत गर्ने। त्यसै गरेर चाहिँ अध्ययन विधि, विभिन्न पुस्तकहरूको अध्ययन गर्ने, पुस्तकालयमा गएर ठुलाबडाहरूसँग सोधपुछ गर्ने, इन्टरनेटमा खोजी गर्ने, यो विधिबाट चाहिँ तथ्यहरू सङ्कलन गरिएका छन् भने अब के के प्राप्त भयो त त्यसरी खोजी गर्दा भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसपछि निष्कर्ष तथा सुझाव प्रस्तुत गरिएको छ अनि अन्तिममा मिति र प्रतिवेदक। यसरी चाहिँ प्रतिवेदन तयार पार्न सकिन्छ। अर्को भिडियोमा अर्को एकाइ र त्यस अन्तर्गतका पाठहरू लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। आजलाई चाहिँ यति नै। भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, नोटिफिकेसन अन गर्नुहोस्। अर्कोचोटिदेखि पनि नयाँ भिडियो आउने बित्तिकै तपाईँले थाहा पाउन सक्नुहुनेछ। हस्त, आजलाई यति नै। धेरै धेरै धन्यवाद।